देशबाट आएको त्यही देशमा जाने, जुन कम्पनीबाट आएको त्यही कम्पनीमा जाने। यो दुईटा फेरि भन्छु, जुन देशबाट आएको त्यही देशमा जानुपर्छ, जुन कम्पनीबाट आएको त्यही कम्पनीमा जानुपर्छ। dofe_kath@dofe.gov.np। यो भनेको तपाईले विदेशबाट जहाँसुकै देश संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका 192 देशबाट मेल हाल्नुभयो भने हाम्रो देशको 8 ठाउँमा ओमान, साउदी, कुवेत, कतार, तपाईँको भाषामा दुबई, मेरो भाषामा युएई, सिरिया र अफगानिस्तानमा घरेलु नोकर केटाकेटी जान पाइँदैन। तपाईँ उताबाट आउनुभयो भने सावधान, नेपालमा अड्किनुहुन्छ। घरेलु नोकर बसेका मान्छेहरू जति सक्नुहुन्छ उति उतै बस्नुहोला, नेपाल आएपछि फर्किन पाइँदैन, यहाँ आएर नरुनुहोला। र त्यो इमेल पठाउँदा कम्पनीको इमेलबाट पठाउनु होला। बुढी औँलोमा त उसको यस्तो यसरी नाप्दा एक बित्ताको घाउ छ मुनिबाट पैतालोबाट, अनि बुढी औँलो चल्दैन, त्यस कारणले यो मुद्दा छ। र 23 वर्षपछि पनि प्रेम संजेल आएको छ भनेर मुद्दा लिएर आएको छ र उसँग कागज पनि छ, यो अफिस त्यो पाइनियर र ऊ आफै बसेर तेरो खुट्टो निको भएपछि जस्ताको तस्तै बहाल गरिनेछ भन्ने छ। तर यो फोटोकपी गर्ने, एउटा यिनीहरूलाई हातमा थमाइदिने, सक्कल यिनीहरूलाई दिने, पट्याएर दिने एउटा, ल ल भइहाल्छ। ए यो ओरिजिनल उनीहरूलाई नै दिनुपर्छ। 20 वर्ष काम गरेको अवस्थामा उहाँले जम्मा 11,28,000 रुपियाँ पाउने भनेकोमा त्यो पैसा नदिएर नाना नामन्त गरेर 5 खेप यहाँ बोलाएर 5 खेप चिठी लेखेर 5 खेप वार्ता गरेर अहिले उहाँले बिरामी भएर त्यो काम छोड्नुभयो। उहाँले मैले हिजो जानकारी पाएअनुसार उहाँको खुट्टा नै काट्नुपर्ने भयो अरे। अब एउटा शिक्षिका जसले 23 वर्ष काम गर्यो, 11 लाख रुपियाँ पाउने दाबी गरेको छ, त्यो पाएको छैन, तर उहाँको खुट्टा काट्नुपर्ने भयो भनेर हिजो उहाँको श्रीमान रुँदै आउनुभएको थियो र खुट्टा काटेर काठमाडौँ ल्याइसकेको अवस्था छ अरे। र यो निजी क्षेत्रमा श्रमिकहरूको शोषणको पराकाष्ठा हो। यो मेरो जिन्दगीको एकदमै घिनलाग्दो घटना पनि हो।
यस्ता घटनाहरू कति धेरै आउँछन् होला। अब तपाईँ आफूले आफूलाई आफ्नो इमोसन त कन्ट्रोल गर्न सक्नुहुन्छ। कहिले यस्तो दिन छ प्रेम सञ्जेललाई साँच्चीकै मुटु दुखेर त्यो डाको छोडेरै रुनुपर्ने?
होइन, अस्ति तपाईँलाई अरिहन्त मल्टिफाइबर्स भनेको गोल्छा अर्गनाइजेसनको डरलाग्दो उद्योग हो। मैले कहिले सुनेअनुसार त्यसमा 3 सिटिङ काम हुन्छ, 3 सिफ्टमा र एक सिफ्टमा मात्रै 5,000 गरेर दिनमै 15,000 मजदुरले पनि काम गर्थे अरे कुनै जुगमा त्यो उद्योगमा। त्यस्तोमा एक्सिडेन्टमा मरेको रौदी माझीको छोरा करण माझीलाई 7 लाख बिमा चाहिँ नदिने भनेर उहाँहरू कहिले उच्च अदालतमा मुद्दा हाल्न जाने, कहिले श्रम अदालतमा मुद्दा हाल्न जाने र त्यो भाइ चाहिँ पढेको पनि छैन, फेरि त्यो भाइको मुद्दा लेखिदिएर त्यसको बस पैरवी गरिदिने जुन दिन थियो त्यो दिन चाहिँ मलाई साँच्चीकै के दिनमा पनि यो जागिरमा आइएछ जस्तो पीडा पनि लागेको थियो। म यत्रो, मलाई त मान्छेले एउटा आस्था, एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा मान्छन्, यसकोमा आएपछि त कसो काम हुँदैन भन्ने हुन्छ। र मैले उनका लागि उच्च अदालतमा भिन्नै मुद्दा लडिदिँदैछु र मैले उसलाई कुनै हालतमा रकम दिनु भनेर दिएको आदेशको विरुद्ध श्रम अदालतमा गएका छन् र श्रम अदालतले पनि मलाई किन त्यो आदेश भएको हो त्यसको जस्टिफाई गर भनेकोमा मैले श्रम अदालतमा पनि यो कारणले मैले गरेको भनेर श्रम अदालतमा पनि पठाइदिइसकेको अवस्था छ। र उच्च अदालतमा करिब करिब उनको मुद्दाको कुरालाई मैले पार लगाइदिएँ, तर अब श्रम अदालतको निर्णय चाहिँ फाइनल हुने अवस्थामा छ। र एउटा मान्छे र त्यो उद्योगले उहाँलाई के भन्यो भने यो रक्सीको अम्मली थियो अनि रक्सीले मऱ्यो भनेर अहिले प्रोटेस्ट गर्यो। रक्सी 2 खेप खाएको प्रमाणित भयो भने मजदुरको जागिर तेस्रो दिन जान्छ। त रक्सीको अम्मली भएर त्यो मान्छे मऱ्यो, त्यसलाई म बिमा दिन्न भनेर कहाँसम्मको पातकी तल्लो स्तरको व्यवहार गरिदिएको। बाँचेको विधवा श्रीमती छोराछोरीलाई पनि हाम्रो बाउ जोडेको थियो अनि जाँडको जरियाले मऱ्यो। 2 दिन जाँड खाएको प्रमाणित गरेर जागिर जाने मान्छेलाई जाँडको अम्मली भएर अनि त्यो जाँडले खाएर रक्सीले खाएर मऱ्यो भनेर मरेपछि लगाइदिनु कहाँसम्मको बाँचेका मान्छेको लागि बेइज्जतीको कुरा हो। त्यो दिन चाहिँ मलाई निकै के दिनमा जागिरमा आइएछ जस्तो लागेको थियो र उसको पक्षमा म चाहिँ एकदम तपाईँले अघि भन्नुभएको थियो नि 110 होइन कि म त 1010 चाहिँ भोल्टेजमा भिडिदिइराखेको छु।
कस्ता खालका समस्याहरू चाहिँ हजुरले नहेरिकन पठाउनुहुन्छ? कस्तो काम चाहिँ यहाँ हुँदैन भन्ने चाहिँ सबै
हो, यहाँ 2-3वटा काम हो, जस्तै श्रम स्वीकृति दिने गरेको छ, हामीले म्याक्सिमम् एक दिनमा 200 जनासम्मलाई दिन्छौँ र घटीमा चाहिँ जति आयो त्यतिलाई दिने हो। त श्रम स्वीकृति दिँदाखेरि पनि एउटा चाहिँ स्पेसिफिकेसन छ, जस्तै 7 प्रदेशबाट कस्तो श्रम स्वीकृति हुन्छ भन्दा जुन देशबाट आएको त्यही देशमा जाने, जुन कम्पनीबाट आएको त्यही कम्पनीमा जाने। यो दुईटा फेरि भन्छु, जुन देशबाट आएको त्यही देशमा जानुपर्छ, जुन कम्पनीबाट आएको त्यही कम्पनीमा जानुपर्छ। यी दुईटा प्राथमिक कुरा भए। तेस्रो, त्यो मान्छे बिदामै आएको हुनुपर्छ र 3 महिना कटेको हुनु भएन। यो 3वटा कुरा भयो भने मात्रै हामी तपाईँको श्रम स्वीकृति दिन्छौँ। तपाईँको कम्पनी चेन्ज भयो यहाँ नआउनुहोस्, तपाईँको देश चेन्ज भयो यहाँ नआउनुहोस्।
टुरिस्ट भिसालाई हानेको छ, श्रम स्वीकृति माग्न आउँछ। टुरिस्ट भिसा भनेको त डलर गोजीमा हालेर गाइड अङ्ग्रेजी बोल्ने मान्छे लिएर घुम्ने महाजन जाने कुरा हो। त्यो भिसामा तपाईँ च्यान खन्न जाने होइन। टुरिस्ट भिसा हानिदियो भने च्यातिर उतै खोलातिर बगाउनुहोस्, यहाँ नआउनुहोस्, यहाँ आएको भाडा जान्छ। अनि तपाईँको होटेलले नाम परिवर्तन गर्यो, कम्पनी परिवर्तन गर्यो। हिजो चाहिँ तपाईँलाई होटेल हायात रिजेन्सी थियो, आज होटेल एभरेस्ट सेराटन बनायो, गाबो, अब त्यो पनि हुँदैन। त्यस कारणले तपाईँको कम्पनीको नाम चेन्ज भयो, कम्पनी चेन्ज भयो, देश चेन्ज भयो, फर्स्ट टाइम तपाईँ विदेश जाँदै हुनुहुन्छ, नआउनुहोस्। तपाईँ जुन देशबाट आएको त्यही देश जाने, जुन कम्पनीबाट आएको त्यही कम्पनीमा जाने। बिदामा आउनुभएको, बिदाको अवधि 3 महिना कटेको छैन भने तपाईँ आउनुहोस्। तर आउँदाखेरि आउनुभन्दा पहिला विदेशबाटै हाम्रो एउटा सरकारको इमेल छ, त्यो आठ ठाउँमा देखिन्छ, 7 प्रदेश र केन्द्रमा। त्यो मेल म तपाईँले यो लेटेस्ट टिभी 10-8 खेप हेर्नु होला, घुमाई घुमाई म तपाईँले टिप्न सक्ने गरेर भनिदिन्छु। त्यो मेलमा तपाईँका म अब भन्न गइरहेका कागज हालेर आउनुभयो भने यहाँ दुःख पाउनुहुन्न। त्यो मेल चाहिँ म 2 खेप भन्छु, DOFE_KATH@ फेरि केही पनि नदिकन है, डट नदिकन dofe.gov.np। फेरि भन्छु dofe_kath@dofe.gov.np। यो भनेको तपाईँले विदेशबाट जहाँसुकै देश संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका 192 देशबाट मेल हाल्नुभयो भने हाम्रो देशको 8 ठाउँमा आउँछ, 7 प्रदेशमा र 8 ठाउँ चाहिँ वैदेशिक रोजगार कार्यालय ताचलमा। यो इमेलमा तपाईँले आफ्नो पासपोर्ट, आफ्नो भिसा, आइडी हुने देशले आइडी कार्ड, आइडी नहुने देशले अकमा, IQUAMMA भन्छ। अब कसैले इकमा भन्छन्, कसैले अकमा भन्छन्, तपाईँ जे भने पनि passport, visa, ID card, ID card नहुने देशमा अकमा, र देश अनुसार कसैले एग्रिमेन्ट लेटर भन्छन्, कसैले कन्ट्र्याक्ट लेटर भन्छन्, कसैले अफर लेटर भन्छन्। यति कुरा फेरि भने passport, visa, ID card, अकमा, agreement letter, offer letter, contract letter जे भन्छन्, यति कुरा dofe_kath@dofe.gov.np मा हालेर आउनुभयो भने तपाईँ 8 ठाउँमा जहाँ गए पनि तपाईँलाई चाहिँ भोलि यो अप्ठ्यारो पर्दैन। यो ठाउँमा हालेर आउनु होला। तपाईँलाई विराटनगरमा मात्रै हाल्न इच्छा लाग्यो भने पनि हाम्रो एउटा छुट्टै इमेल छ, तर विराटनगरमा मात्रै नहाल्नु होला। हाम्रो मात्रै मेल बिग्रियो भने त तपाईँले हालेको कुरा खेर जान्छ। त्यसैले तपाईँले त्यो अघि भनेको dofe_kath@dofe.gov.np मा हालिसकेपछि 1 नम्बर प्रदेश मात्रै जान्छु भने तपाईँलाई मनमा लागेको छ भने BIRATNAGAR Biratnagar @LEO, LEO भनेको labour employment office, leo.gov.np मा हाल्नुभयो भने हाम्रोमा छुट्टै पनि आउँछ, 7 प्रदेश 8 ठाउँमा पनि जान्छ। यति हालेर आउनु होला। यो इमेलमा हाल्नुपर्ने कुरा visa, passport, ID card, अकमा, कन्ट्र्याक्ट लेटर, अफर लेटर र एग्रिमेन्ट लेटर जे भन्नुहुन्छ तपाईँको देशअनुसार। र तपाईँहरू याद गर्नुहोला, ओमान, साउदी, कुवेत, कतार, तपाईँको भाषामा दुबई, मेरो भाषामा युएई, सिरिया र अफगानिस्तानमा घरेलु नोकर केटाकेटी जान पाइँदैन। तपाईँ उताबाट आउनुभयो भने सावधान, नेपालमा अड्किनुहुन्छ। घरेलु नोकर बसेका मान्छेहरू जति सक्नुहुन्छ उति उतै बस्नुहोला, नेपाल आएपछि फर्किन पाइँदैन, यहाँ आएर नरुनुहोला। र त्यो इमेल पठाउँदा कम्पनीको इमेलबाट पठाउनु होला, व्यक्तिगत इमेल, हटमेल, जिमेल, याहु जेबाट पठाए पनि त्यो चल्दैन। यति कुरा बुझेर आउनु होला। साथीहरूले नजान्नेलाई पनि सुनाइदिनु होला, विदेशमा हुने साथीहरूलाई। धन्यवाद, नमस्कार।
Thank you.
Hello,
हामी प्रेम सञ्जेलको अफिसमा छौँ, यहाँहरूको फोन गरेको छ।
को कहाँबाट अरे बा? म यहाँ टिभीमा इन्टरभ्यू दिँदैछु यार।
ओके, सरी हामीलाई।
सलाउद्दिन, मोहम्मद सलाउद्दिन भन्ने मान्छे चाहिँ 2052 सालतिर यो उद्योगमा काम गर्दा रहेछन्।
हजुर,
त्यस पछाडि उनलाई चाहिँ ग्रेडर भन्छ। ग्रेडर भनेको तपाईँले बुझ्ने भाषामा पिल्लर हो।
पिल्ला।
पिल्लरलाई क्रेनले उठाएको थियो। त्यो क्रेनले उठाउँदाखेरि ब्यालेन्स बिग्रियो, क्रेनको चुक्कुलबाट हुकबाट त्यो ग्रेडर खस्यो, यसको खुट्टामा झऱ्यो। अनि खुट्टामा झरेर तपाईँलाई चाहिँ यस्तो रिङ्कल्ड यो पैतालाको माथिल्लो भागमा लागेर त्यसलाई चाहिँ किच्यायो, थिलुपितिली बनायो। त्यो बनाइसकेपछि अब यो मान्छे त तत्काल काममा आउन सक्ने त भएन, खुट्टो त अदुवा कुत्याए जस्तो भयो। त्यस पछाडि उसलाई त केही दिनको लागि घरमा बस, अनि निको भएर आएपछि तँलाई चाहिने फेरि जागिर दिउँला भनेर यहाँ अफिसमा त्यस बेला यो श्रम कार्यालय खुलेको त मलाई पनि कहिले खुलेको भन्ने राम्रो इतिहास थाहा छैन, तर 40 वर्षभन्दा यता खुलेको चाहिँ होइन भने उसलाई 52 सालमा त फेरि फर्केर आएपछि जागिर दिउँला भनेको थियो, तर ऊ घर बस्यो, त्यस पछाडि उसलाई काममा फर्काइएन। र 52बाट 10ले 62 र 10ले 72 र 3ले 75, 23 वर्षपछि अहिले प्रेम संजेल आयो भनेर त्यो मान्छे यहाँ रुन आयो 23 वर्ष पछाडि।
23 वर्ष।
र मैले अस्पतालमा जाँच्न पठाइदिएँ, अघि तपाईँले हेर्नुभयो नि हात काटेको मान्छेको, त्यस्तै यो खुट्टो काटेको जाँच्नु भनेर।
हजुर।
अनि खुट्टो काटेको जाँच्दाखेरि उसको खुट्टो चाहिँ पैतालो गुवाममै काटेको छ, तर पिर चाहिँ बुढी औँलालाई मात्रै परेको भनेर बुढी औँलो मात्रै काटेको लेखिदियो अस्पतालले। बुढी औँलो काट्यो भने 5% हुन्छ, खुट्टो काट्यो भने 70% हुन्छ।
हजुर। अनि किन अस्पतालले चाहिँ लेखिदियो होला नि?
अब उसले त्यो सिएको छ, अब सिएकोलाई बुढी औँलालाई मात्रै नचल्ने बनायो भनेर उसले अब टेक्निकली त्यस्तो लेखिदियो। त्यो लेखिदिएकाले ऊ चाहिँ यहाँ रिसायो। एकातिर 52 सालको जागिर चाहिँ फर्काइदिएनन्, अर्को चाहिँ 5% लेखिदियो, खुट्टो चल्दैन, बुढी औँलो मात्रै उसको यस्तो यसरी नाप्दा एक बित्ताको घाउ छ मुनिबाट पैतालोबाट, अनि बुढी औँलो चल्दैन। त्यो एक बित्ताको घाउको पनि त अस्पतालले लेखिदिनुपर्छ नि, बुढी औँलो मात्रै चल्दैन भनेर लेखेर त 5% भयो।
हो।
5%ले उसले 7 पञ्चे 35,000 पायो, तर खुट्टो काटिएको खुट्टो नचल्ने हो भने उसले चाहिँ 4,90,000 पाउँछ।
हजुर।
न मैले 4,90,000 पाएँ, न मेरो खुट्टोले काम दिन्छ। त्यस कारण मर्का पऱ्यो भनेर उसको एउटा मुद्दा छ, 23 वर्षपछि प्रेम संजेल आयो भनेर।
23 वर्षपछि, अनि 23 वर्षपछि उता कम्पनीमा उजुर गर्दा फेरि पाइएला त क्षतिपूर्ति?
कम्पनी त यी अहिले आइगयो नि, त्यसले के दियो त्यो नक्कल पाम भनेर आयो, उनीहरू अदालत गएर कसरी टार्नु भन्छन्, त्यो त कम्पनीको कुरा त बताइदिइहालेँ। अनि यो मान्छे 23 वर्षपछि प्रेम संजेल आएको छ भनेर यो मुद्दा लिएर आएको छ र उनीहरूलाई वार्तामा बोलाएको छ कि तिमीहरूले यो उसलाई किन बहाल गर्यौ न, र यो मान्छेको चाहिँ खुट्टो काटिएर यति आएको ठाउँमा तिमीहरूले क्षतिपूर्ति कति दियौ भनेर आएको छ। त्यो नक्कल माग्न आएको, मैले दिनु भनिदिइहालेँ, दिनलाई के गाह्रो छ र होइन। घुसियालाई पो यो दिने यो नदिने, घुस आउने आउने दिने नदिने त्यो दिने हो, उनीहरूसँग भिड्ने हो।
नदिने, यो लुकाउने, यो राख्ने।
उसको 52 सालमा जागिर दिने भनेर यिनीहरूले नै सही गरेको छ, तर फेरि जागिर त दिएनन्। अनि खुट्टो उसको चल्दैन, बुढी औँलाको कुरा आउँछ, बुढी औँलाको कुरा 5% हुन्छ, खुट्टो नचल्ने 70% हुन्छ। खुट्टो नचलेको 4,90,000 पाउँछ, बुढी औँलो नचलेको 35,000 पाउँछ। त्यस कारणले यो मुद्दा छ र 23 वर्षपछि पनि प्रेम संजेल आएको छ भनेर मुद्दा लिएर आएको छ। र उसँग कागज पनि छ, यो अफिस त्यो पाइनियर र ऊ आफै बसेर तेरो खुट्टो निको भएपछि जस्ताको तस्तै बहाल गरिनेछ भन्ने छ, तर गरिएन। त आज म त खोजिदिँदैछु। के भयो, के काम छ बा?
अहिले सरले
ल सकिएको छैन, बस न बस ल बस। के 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 सामान दियो त्यो एकदम छिटो भनौँ त।
यस्तै हात काटियो अरिहन्त
त्यो हात काटेको हो त कुन मिलको, कहिले काटिएको?
यो चैत 22 गते होइन, एक वर्ष भयो।
चैत एक वर्ष
ऊ बाहिर गएर खिच्नु त बहिनी, बाहिर किन आयो उता उता बाहिर के हो? अनि अस्पतालमा जाँचेको छ कि छैन?
जाँचेको छ हस्पिटल।
उपचार गरेको उसैले गर्यो सर।
उपचार गर्यो तर जाँचेर प्रतिशत निर्धारण गरेको छ कि छैन?
केही छैन, बोलाउँदैछ उसले।
उसले बोलाउँदैछ के कसो भनेर बुझ्न आएको।
3 वर्षमा अहिले बोलाउँछ त?
एक वर्ष
होइन, एक वर्ष।
एक वर्ष पनि कम हो। ल हेर्नुहोस्, एक वर्ष हात काटेको अरे अहिले बोलाउँदैछ अरे, प्रेम संजेल
अहिले
अहिले बोलाएको।
आयो भनेर बोलाएको होला।
म नाटक गर्न आउँदैछु।
ए, उहाँ पनि आउँदै हुनुहुन्छ।
के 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 ऊ भाइको सोधिदिनु त के छ
के समस्या?
मेरो गाडी फुटिसक्यो, मलाई 200-300 रुपियाँ चाहिन्छ। यहाँबाट अलि उठाइदिनुहोस् न तपाईँहरूले।
सहयोग चाहियो।
के भयो के भयो?
एउटा टायर फेर्नुपर्छ कि।
उहाँको गाडी व्हिल चेयर रहेछ, व्हिल चेयरको टायर फाट्यो, अब पैसा चाहियो।
अनि यहाँको सरहरूलाई हेर्नु, सबै सरहरूलाई भन्छु म काम गर्दिनँ। कुनै ब्याङ्कमा चिठी सिठी तपाईँहरूको चिनेको छ भने अलिकति गरिदिनु हुन्थ्यो भने धन्यवाद हुन्थ्यो तपाईँहरूलाई। त्यही अलि भन्न आएको, के भन्नु।
समस्या माथि समस्या। अनि यो त्यो यहाँ प्रतिशत निर्धारण गरी पाउने एउटा निवेदन लेखेर ल्याउनु छिटो।
निवेदन अगाडि आएको छ सर।
अनि अस्पताल पठाएको छ कि छैन?
केही छैन सर, उसले मेलापत्र गर्न बोलाएको अनि हामी एकपल्ट हजुरसँग बुझौँ कतिसम्म बाँकी छ।
के भुत्राको मिलापत्र निवेदन लिएर आयो। अस्तिको कहाँ छ? तल सुशीलालाई खोजेर ल ल तल भुइँमा जानु। कति बज्यो?
सलाउद्दिनको व्यक्तिगत फाइल भयो।
तल सुशीला कहाँ छ कि तल गएर गएर सुशीला कहाँ, ल ल सुशीला कहाँमा गएर त्यो फाइल ल्याउने भने यहाँ त नयाँ नयाँ मात्रै छ। ल ल ल त्यहाँ छ भने फोटोकपी गरेर दिनु भन्ने जो लिएर पठाइदिने, खडे खडा ठाडे खुट्टा।
त्यो नयाँ मात्रै मात्रै हो।
सर यो बोलाएको थियो।
हेर्नु त, यहाँ आउनु त, त्यो मान्छेलाई कति सालमा हटाएको, यो अहिले सलाउद्दिन छ नि, यहाँ हेर्नु, यहाँ एकदम यो डेटमा कन्सन्ट्रेट गर्नुपर्छ।
हजुर।
म रातो दल दिन्छु। यो कहिलेको निर्णय हो भने मिति बैठक प्रणालीका दिन कहीँ न कहीँ त मिति हुनुपर्ने हो। यहाँ रहेछ, अलिक बुझिएन, यता मुनिकोमा बुझिन्छ कि।
अलिकति।
यी म सलाउद्दिन, हेर्नु 54 सालमा नियुक्ति दियो, 54 सालमा नियुक्ति दियो, 48 बमोजिम दियो, कति साल त्यसै गराएर यतिमा थाहै गर्यो।
54 साल। हजुर।
अनि यसको हात कहिले, यसको खुट्टो कहिले गयो भन्दाखेरि 75 12 13मा। हेर्नु हिजो अस्ति म आएर मैले जचाइदिएको, यो कहिले खुट्टो हात काटिएको मैले हिजो अस्ति जचाइदिएँ। अनि 58 सालमा कामबाट निकालेको, 58मा निकालेको रहेछ काममा। 58 र 10ले 68 र 10ले 78, 78 हुन आँट्यो 76 भयो होइन, यतिमा काममा निकालेको हेर्नुहोस् त। अनि यो काममा बहाल गर्ने भन्ने छ यसमा लेखेको, निज सलाउद्दिन मियालाई पूर्ववत स्थानमा मिति 52 10 52 7 10 52 7 10 गतेदेखि काममा बहाली गर्ने गराउने भनेको छ।
हजुर।
आजसम्म गराए 72मा ती कति भयो, 20 वर्ष भयो, 73 74 75 23 वर्षपछि प्रेम संजेल कहाँ आयो मान्छे, आजसम्म ऊ घरमै थियो। ल हेर्नुहोस्, यसले एकदम यसलाई यो बट्टालाई एकदम बट्टालाई हिट गर्नुहोस् त त्यहाँबाट फोकस गरेर। 52 7 10मा उसलाई जागिरमा निकाले, 62 7 10मा 10 वर्ष, 72 7 10मा 20 वर्ष, अनि 72 73 74 75 7 10मा 23 वर्ष, अनि 23 वर्षपछि 23 वर्ष 3-4 महिना पछाडि यहाँ आएर प्रेम संजेल आयो भनेर निवेदन दियो बहाल गरी पाऊँ भनेर।
निकाल्यो। 20 वर्ष। 70 23 वर्ष। 2075 सालमा।
कस्तो छ? अनि यो मैले उसलाई त्यहाँ वार्तामा बोलाएँ, यो उमेशजी सलाउद्दिनको फाइल सामेल फाइल छ सोहीमा राख्ने भन्ने। अनि अस्पतालले चाहिँ उसलाई 5% मात्रै गरिदियो, 5% भनेको 35,000 मात्रै पाउँछ। अनि मैले यसलाई यो तारवालालाई चाहिँ वार्तामा आइज तैँले यसलाई किन जागिर दिनेस् भनेर बोलाएको। अहिले यो आएको थियो नि मोटे, यसको नाम पायोनियर वायर्स प्राली टङ्की सिनवारी मोरङ।
हजुर हजुर हजुर।
अनि यो आएको
यस्ता समस्याहरू अति बढी आउँछ।
एकदम धेरै यसो नि, सबै घुस खायो फ्याँकिदियो, घुस खायो फ्याँकिदियो। अब फ्याक्ट्रीले घुस दिन्छ, यो मजदुरले के दिन्छ?
के दिन्छ? विज्ञापन दिन्छ, अनि त्यसपछि घुस दिन्छ।
अनि फ्याक्ट्रीले त जे पनि दिन्छ नि, अब तारै दियो एक कोयल भने त तपाईँलाई कति आइहाल्यो नि।
पक्कै पनि।
अब यो यसैमा हाल्नु पर्यो, किनभने यसै सम्बन्धी आयो नि त, यसैमा हाल्ने। ए कृष्ण तल गयो क्या, हेर्नुहोस् त 23 वर्ष 3 महिना पछाडि मान्छे आयो।
हामी भेटेकै छैन।
त्यो फाइलै छ कि यो निवेदन मात्रै रहेछ, अरू फाइल छ?
निवेदन मात्रै हो सर यो।
ल यहाँ हेर्नु है, यो निवेदन हात काटिएको आएको, त्यो सेवाग्राहीको त्यो हेर्नु, त्यो नाम के रहेछ? महेन्द्र प्रसाद।
ल के सर?
भलम ल्याउ न, चलानी गर एउटा
सर।
यसले जेल हो, ल यसले उ गर्दैन, ल फोटोकपी गर्नु पऱ्यो नि।
हजुर सर, त्यसले हुन्छ।
अब तिम्रो ल्याङटासँग के लाग्यो, यहाँ डटपेन छ हेर
कालो
होइन, ल छोडिदेऊ, चलानी गरेर ल्याऊ, छिटो गर छिटो। कोशी अञ्चल अस्पताल, महेन्द्र प्रसाद के हो,
दुलाल,
दुलाल।
कसको छोरो?
शिवनिधि दुलालको।
शिवनिधि।
हजुर।
कति भयो, कति
10:35।
कति वर्ष भयो?
साथीको महेन्द्र,
प्रसाद दुलाल।
यो अरिहन्त मल्टिफाइबर्स हो,
हजुर।
त्यही हो अरिहन्त मल्टिफाइबर्स,
सदाको
दुबी पनि भन्छ होइन? के पदमा काम गर्छ? श्रमिक हो कि सुपरभाइजर, प्राविधिक, सेटर के हो?
हो, बेचिङमा काम गर्ने सर, बेचिङ।
केमा
बेचिङ विभाग।
बेचिङ विभाग।
ब्याचिङ विभाग।
ब्याचिङ भनेको के गर्ने हो? त्यो यसो नम्बर हान्ने?
त्यो झाडु लाउने सर, मेसिनमा झाडु लाउने।
मेसिन सफा गर्ने सर।
ए ल, सुनसरीमा मेसिन, ल त्यही काम गर्दै त्यही काटिएको हो।
त्यही काम गर्दा त्यही काटेको।
कुन हात हो त?
होइन।
अस्पतालका जमराजले पनि यहाँ मुनपर लेख्न थालेर यहीँबाट लेख्न थालेँ म। उहाँ घुस खाएर दायाँ बायाँ लेख्न थालेँ। साले मर्नलाई सिलसिलामा दाहिने हात कहाँ कति काटेछ? कुइना माथि छ, त्यो 70मा जान्छ। दाहिने हात कुइनाभन्दा माथि चटक्कै गिडियो। महेन्द्र प्रसाद दुलाल हो। हेर्नुहोस्, चिठी पनि लेखिदिएँ, चलानी पनि भइसक्यो, सही पनि गरिदिएँ, छाप पनि लगाइदिएँ। सक्यो सक्यो, 10 मिनट लागेन,
सक्यो, लागेन 5 मिनट।
5 मिनटमा त्यसो काम सक्यो। ल यो सबै यहाँ जन्ती मलामी आउने होइन, उठिहाल्ने फुटिहाल्ने काममा जुटिहाल्ने। यहाँ मलामी बस्ने ठाउँ हो,
ह्यान्डराइटिङ पनि कति राम्रो।
अँ के कस्तो राम्रो ह्यान्डराइटिङ।
घुसियाको गढ हो। केपी ओली भन्ने मृगौला कुहेको मुतुवा कान्छो प्रधानमन्त्री छ, देशमा सर्वहाराको नेता। यो फोटोकपी गर्ने एउटा यिनीहरूलाई हातमा थमाइदिने, सक्कल यिनीहरूलाई दिने, पट्याएर दिने एउटा। ल ल भइहाल्छ।
एक कपी दिनु सर तपाईँले?
ए यो ओरिजिनल उनीहरूलाई नै दिनुपर्छ। अनि फोटोकपी गरेर एउटा त्यो हात बिग्रेकालाई दिने, एक कपी लिएर आउने छिटो। 3 कपी, 3 कपी फोटोकपी गइहाल्ने। कसै ठाउँ हो यो?
सर 9 बजीदेखि आउनुभएको अनि तपाईँ खानेकुरा चाहिँ कति बेला खानुहुन्छ?
म चाहिँ 3-4 दिनमा एक छाक खान्छु।
कसरी बाँचिन्छ सर त्यसरी?
त्यस्तो चाहिँ बानी भएको छ। म व्यक्तिगत रूपमा आर्मी हुँ, कमान्डो तालिम लिएको छ, त्यसैले मलाई त्यताको पनि शरीरले पनि सहयोग गर्छ। मलाई भोक लाग्दैन, भोक चाहिँ दिमागमा लाग्ने हो। तपाईँले भोकलाई फिलिङ गर्नु भएन भने भोक लाग्दैन। र अनि तपाईँ कामप्रति प्रतिबद्ध हुनुभयो भने भोकले सताउँदैन। तपाईँलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दसैँको 9 दिन पानी मात्रै खान्छन्, 9 दिनसम्म पानी मात्रै खान्छन्। र यसपटकको दसैँमा उनको अमेरिका भ्रमण परेको थियो, उनले 1 घन्टा 15 मिनटको अलिखित भाषण गरे।
जबकि उनी 9 दिन पानी मात्रै खाएर बसेका थिए। त्यो उनको 9 दिनभित्रै अमेरिका भ्रमण परेको थियो।
मोदीबाट प्रभावित हुनुहुन्छ?
अब होइन, मोदीबाट म धेरै प्रभावित छु नि। उनीहरूले घुसियाहरूले कालो पैसा थुपारे भनेर 1000 र 500को नोट नचल्ने बनाए। हाम्रो देशमा पनि भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री यत्र बडे बडे गफ उखान टुक्का हाँक्नुहुन्छ। हाम्रो पनि 1000 500को नोट प्रतिबन्ध गरिदिएर 2000को नोट निकाल्न पाएको भए कालो कमाइ गर्नेहरूको सम्पत्ति चाहिँ दाउरा हुन्थ्यो र फेरि अरूले कमाउँदैन थिए नि। उखान टुक्काले भ्रष्टाचार घट्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पनि 1000 500को नोट बन्द गर्नुहोस्। भारतका प्रधानमन्त्री मोदीको मूर्ति बनाएर मान्छे लगेर मन्दिरमा राखे र मोदीले त्यसो त गर्नु हुँदैन, म त जनताको छोरो, आमाको छोरो, आमा जिम्दैछन्, कसरी मेरो मूर्ति देउता कहाँ राख्नुहुन्छ भनेर उहाँले निकालेर फ्याँक्न लाउनु भयो। नभए गुजरातमा एउटा मन्दिरमा मोदीको सङ्गमर्मरको भनेको मार्बलको ढुङ्गाको मूर्ति बनाएर लगेर देउताको छेउमा राखेको थियो, मान्छेले प्रतिस्थापनै गरेको थियो। त्यसलाई उनले आफैले हटाए, हुँदैन, म जनताको छोरो मान्छेको छोरो हुँ, कहाँ देउता हुँ भनेर। र जुन बेला मोदी चाहिने गुजरातमा मुख्यमन्त्री थिए, 8 आनामा मिनरल वाटर एक भाँडो लान पाइन्थ्यो। हाम्रा देशका घुसिया भ्रष्टाचारी हामी नेता कर्मचारीलाई त सुन्दा लाज शरम पनि हुन्छ होला। एक भाँडो मिनरल वाटर 8 आनीमा, त्यो 8 आनी किन लिएको भनेको त मर्मत गर्नुपर्छ, त जति भाँडो लान्छ उति 8 आनी तिर्छ। अनि भरे त्यो धारो मर्मत गर्नु पर्यो, त्यसको फिल्टर मर्मत गर्नु पर्यो, त्यसको पम्प मर्मत गर्नु पर्यो भने 8 आनी तिर्दा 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 त्यसमा बढैमाको फन्ड हुन्छ, त्यो मर्मत त्यसैले गर्छ। 8 आनी तिर्नुहोस्, मिनरल वाटर एक गाग्रो लानुहोस्।
सर बिहान चिया पनि खानु भएको छैन?
छैन, चिया त खानु पनि हुँदैन, ग्यास्ट्रिक हुन्छ बा, म खान्न पनि।
सर्वसाधारणले कसैले चिया खान आग्रह गर्नुभयो भने पनि यहाँले तपाईँको रगत जस्तै हुन्छ भन्नुभएको छ।
होइन, मैले त क्रिया हालेको छ, म खाँदै खान्न नि, कसैले दिएको खाँदै खान्न। पानी त तपाईँले किनेको यो बोतलको खान्न, मैले नै कि किन्नु पर्यो कि त्यसै हिँड्छु, पानी पनि खान्न।
पानी पनि खानु भएन। आज केही खानु भएको छैन?
म त कहाँ एका बिहानै आएको, म त योभन्दा अगाडि मैले 4वटा 5वटा काम गरेर यता यतै आएको।
हजुर हजुर
म तपाईँले बाटोमा फोन गर्दा मैले बाटोमा बल्ल बल्ल रोकेर उठाएको तपाईँको छ भनेर।
हजुर
तपाईँलाई कति हिजो कि अस्ति बेलुका गाली पनि गरेको थिएँ, फेरि फोन गर्नु भने उठाउँदिनँ भनेर होइन।
हजुर
अब तपाईँलाई फोन सेकेन्ड सेकेन्डमा आइरहेको छ होइन।
हजुर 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 हो नि हो नि
अनि अब मान्छेले मलेसियामा मर्न आँटे भनेको हुन्छ, अब उसको कुरो नसुनिकन फेरि अरूको कुरा सुन्न त सकिँदैन।
हो। अनि सर काम गर्नुको लागि पनि त अब हजुरले भन्नुभयो कि चाहिँ हजुर ध्यान साधनाबाट उ गर्नु पर्यो कि कामलाई नै ध्यान साधना बनाउनु भएको छ, खानु त पर्यो नि होइन?
त्यस्तो त्यो हो। अनि यस्तो अब बाँच्नकै लागि चाहिँ यहाँ यति यति पाउरोटी बोकेको छ, यो खायो भइहाल्यो नि, धेरै किन खानु पर्यो, यो छ भात।
ए पाउरोटी बोकेर आउनुहुन्छ अफिसमै है?
अनि यो केपी ओलीलाई देखाइदिनु होला, ऊ र म सँगै जेलमा थियौँ है।
पाउरोटी बोकेर अहिले अफिस आउनुहुन्छ प्रेम सञ्जेल।
बोकेर आएर म यहाँ काम गर्छु, घुस खानु हुँदैन भन्दा 70 दिनमा सरुवा गरेँ।
सर भइसकेको छ नि, हजुर सकिसकेको सबै कुरा भइसकेको छ।
यो यसरी दिनुपर्छ, त्यहाँदेखि यहाँ झ्याक्ने हो, हेर यो यहाँ दिनुपर्छ, यो उसलाई पट्याएर लैजा भन्ने, भरे भोलि उसको वार्ता गर्ने, यो पट्याएर उसलाई दिने, यो लगेर अस्पतालमा दिने र जाँचिदिन्छ, अनि अस्पतालबाट यस्तो कागज दिन्छ, लिएर फेरि आउने। ल यो अस्पतालमा दिने, त उसको गोजीमा दिने, अस्पतालले दिएको कागज यहाँ ल्याउनुपर्छ। ल गइहाल्नु। ल यो उसमा राख, मास्टर ओसी राख, यो ओसी यसको यो अब फाइल खोलिदिएको खतरा भयो, यो मास्टर ओसीमा राखिदेऊ। ल सक्यो होइन।
सकियो पाउरोटी खाँदै अफिसमा काम गर्दै हुनुहुन्छ सर।
अनि
यो जनताले तपाईँलाई कहिल्यै पनि बिर्सिँदैनन्, जहाँ गए पनि प्रेम सञ्जेल प्रेम सञ्जेल भनि नै रहन्छ।
23 वर्षपछि मसँग मुद्दा सुनि माग्न कोही मान्छे आयो भने सानो कुरा हो, कसलाई खोज्न आउँछ?
पक्कै पनि पक्कै पनि
केपी ओलीलाई त आउँदैन, 23 वर्षपछि मान्छे खोज्न आउँछ।
आउँदैन आउँदैन।
मलाई त 23 वर्षपछि यहाँ खोज्न आएर अहिले उसको मालिक पनि यहाँ आएर तपाईँलाई पत्रिका लिएर गयो होइन।
हो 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 हो
23 वर्ष अगाडि उसलाई जागिर दिने भनेको छ, उसलाई आजसम्म गुमराहमा पारेर जागिर दिएको छैन।
हो।
र 23 वर्षसम्म यहाँ 23वटा हाकिम आयो होलान्, तर तिनीहरूले कारबाही गर्दैन अनि मैले कारबाही गरिदिन्छु भनेर नै आएको हो, आशा बोकेर आएको।
आशा बोकेर आउनु भएको। धन्यवाद सर।
ए कृष्ण,